हामी आजको क्लासमा पनि हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरू जतिले लगातार यो लाइभ यसरी जोइन भएर सिक्दै हुनुहुन्छ, अनि यदि तपाईँले पहिलाका विषयहरू, पहिलाका एपिसोडहरू तपाईँ अझै सिक्न बुझ्न चाहनुहुन्छ भने चाहिँ यो रेकर्डिङ भर्जनमा हामीसँग छ, तपाईँले यसलाई पनि पाउन सक्नुहुन्छ मसँग सम्पर्क गर्नुभयो भने। अनि हुन्छ, हामी आजको क्लासमा अगाडि बढ्नेछौँ र हामी अनलाइनमा छौँ, अरू कुराहरू नगरिकन सिधा हामी बाइबल स्टडीमा जाउँ र आजको स्क्रिन म यहाँहरूको बिचमा ल्याउँछु। आज हामी भाग 52मा छौँ। यहाँहरू सबैलाई यो बाइबल अध्ययनमा एकदमै न्यानो स्वागत छ। र हामी गएको हप्ताहरूमा हामीले हेर्दै थियौँ, परमेश्वरले 7वटा तुरैहरू फुक्न लगाउनु भएको छ स्वर्गदूतहरूलाई। अनि यो तुरै फुक्न लगाउँदाखेरि हामीले पाँचौँ तुरैसम्मको घटनालाई हेरिसक्यौँ। चारौँ तुरैसम्म चाहिँ एक किसिमले अलिकति जेनरल किसिमको होइन, साधारण किसिमको क्रोध खनिएको छ भने पाँचौँ, छैटौँ र सातौँ चाहिँ त्यहाँ चाहिँ धिक्कार भन्ने शब्द चलाइएको छ। त्यसकारण अब त्यसलाई हामी अर्को शब्दमा भन्दा पाँचौँ तुरै भन्दाखेरि चाहिँ हामीले पहिलो धिक्कार भनेर पनि भन्न सक्छौँ, किनभने परमेश्वरको ठुलो क्रोध मानव जातिमाथि, मानवलाई है एकदम टर्चर गर्ने खालको पाँचौँ तुरै फुक्दाखेरि आएको जुन विपत्ति थियो त्यो हामीले हेऱ्यौँ, सिक्यौँ। अनि आज चाहिँ हामी छैटौँ तुरै अथवा दोस्रो धिक्कार होइन, त्यहाँनिर त्यो बारेमा हामी हेर्नेछौँ। र यहाँहरूको बिचमा म ओके, फेरि स्क्रिन बन्द भएपछि स्क्रिनलाई म ल्याउनेछु। हामी आज छैटौँ तुरै बज्दाखेरि भएका घटनाहरूलाई हामी चाहिँ आज हेर्नेछौँ। छैटौँ तुरै फुकिएको अनि विशेष गरी 9 अध्यायको 13 देखि पद 21 सम्म हामी देख्छौँ, जहाँ चाहिँ स्वर्गदूतले के गर्दैछन्, छैटौँ तुरै फुकेका छन्। अनि यो छैटौँ तुरैलाई चाहिँ हामी दोस्रो धिक्कार पनि भन्न सक्छौँ, किन पाँचौँ, छैटौँ र सातौँलाई धिक्कार, धिक्कार, धिक्कार भन्ने त्यहाँ एउटा श्रापको शब्द बोलिएको छ। अनि अभियसली यो धिक्कार भन्ने शब्द बोलिएकोले गर्दा यो तुरैहरू बज्दाखेरि आशिषका कुराहरू केही पनि हुँदैन। यहाँ अत्यन्तै डरलाग्दो है, एउटा एकदमै डरलाग्दो क्रोध परमेश्वरको खनिने समय भएकोले गर्दा धिक्कार भनिएको छ। छैटौँ तुरै फुकिएको तपाईँले बाइबलमा हेर्दा पनि भयो अथवा स्क्रिनमा तपाईँलाई स्पष्ट छ भने स्क्रिनमा हेर्न पनि सक्नुहुन्छ। 9 अध्याय, प्रकाश 9 अध्यायको 13 पददेखि 21 पदसम्म। अनि छैटौँ स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने। तुरै लिने छैटौँ स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका ती 4 दूतलाई छोडिदेऊ। अनि ती 4 दूतहरू छोडिए, जुनहरू मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखिएका थिए। ती घोडसवार फौजको सङ्ख्या 20 करोड थियो। मेरो दर्शनमा देखिएका घोडा र घोडसवारहरू यस्ता थिए, तिनीहरूका छातीका कवचहरू आगोको, नीलमणि र गन्धकको रङका थिए र ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए। तिनीहरूका मुखबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। तिनीहरूका मुखबाट निस्केको आगो, धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको एक तिहाई मारियो, किनकि ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो, किनभने तिनीहरूका पुच्छर सर्प जस्ता थिए, जसका टाउका थिए। तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेनन्। आमेन। है, यो वचन पढाइ सुनाइमा हामीमाथि प्रशस्त प्रभुको अनुग्रह भएको होस्। यहाँ हामीले पढिसकेका छौँ यो छैटौँ तुरै बज्दाखेरि हुने है डरलाग्दो घटनाको विषयमा हामीले यो खण्डमा पढिसकेका छौँ। अनि पढ्दाखेरि सर हामीले केही कुराहरू बुझ्यौँ, तर हामी अलिकति अब विस्तृत रूपमा यसलाई अध्ययन गर्नेछौँ, सिक्नेछौँ, हामी बाइबल स्टडी गर्नेछौँ। अब यो जुन 9 अध्यायको 13 देखि 21 छ, यसलाई हामीले यसको विषयवस्तु हेऱ्यो भने चाहिँ के देख्छौँ भन्दाखेरि परमेश्वरको सार्वभौमिक न्याय, पापको गम्भीर परिणाम र न्यायको बीचमा पनि पश्चाताप नगर्ने मानिसको कठोर हृदयलाई प्रकट गर्दै आज नै परमेश्वरतर्फ फर्कन आह्वान गर्दछ। वास्तवमा यो 9 अध्यायको 13 देखि 21 किन दिइयो त भन्दाखेरि मानिसले आफ्नो पापलाई परमेश्वरको सामुन्नेमा पश्चाताप गरेर फर्क्युन् भन्ने उद्देश्यले यो अध्याय चाहिँ परमेश्वरले त्यहाँबाट उहाँले राख्नुभएको अपेक्षा चाहिँ त्यो छ। हरेक भनौँ न पुस्तकमा, हरेक च्याप्टरमा, हरेक बाइबलको भर्समा होइन, त्यहाँ परमेश्वरको एउटा उहाँको अपेक्षा हुन्छ क्या, एउटा एक्सपेक्टेसन्स हुन्छ। वचन त्यतिकै दिएको छैन। वचन दिनुको पछाडिको उद्देश्य भनेको मानिसले आफ्ना कुराहरूलाई निहालेर परमेश्वरतर्फ फर्किएर परमेश्वरलाई मनपर्ने र उहाँलाई प्रसन्न पार्ने जीवन जियोस् भन्ने उद्देश्यले परमेश्वरले दिनुभएको छ। अनि यो खण्ड दिनुको उद्देश्य पनि यही हो, मानिसहरूले पश्चाताप गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको न्याय वास्तविक, धर्मी र निश्चित छ है। परमेश्वर चाहिँ न्यायिक परमेश्वर हुनुहुन्छ। गड अफ जस्टिस अथवा गड अफ जस्ट भनिन्छ, न्यायको परमेश्वर। He is righteous God, उहाँ धर्मी हुनुहुन्छ। अनि जे कुरा उहाँले गर्नुहुन्छ त्यो अवश्य पनि गर्नुहुन्छ। उहाँले गर्ने कुरालाई कहिले पनि टाल्नु हुँदैन। तर न्यायको बिचमा पनि धेरै मानिसहरूले पश्चाताप गर्न इन्कार गर्छन् के। यति डरलाग्दो क्रोध खनिएको छ, तर मानिसहरूले पश्चाताप गर्नलाई इन्कार गर्छन् है। They refuse to repent. उनीहरूले पश्चाताप गर्ने इन्कार गरे। त्यसैले आज नै परमेश्वरको आवाज सुनेर पश्चाताप गर्नु बुद्धिमानी कुरा हो है। वास्तवमा हामी यो वचन सिक्दै जाँदा, प्रकाशको पुस्तक सिक्दै गर्दाखेरि यहाँ यसरी परमेश्वरको क्रोध खनिने रहेछ, यो तुरै बज्दा यो क्रोध खनिने रहेछ, यो कचौरा खन्याइँदा यो हुने रहेछ, यो मोहर तोड्दा यो हुने रहेछ भनेर सिक्नु, इन्फर्मेसन पाउनु त राम्रै कुरा हो। तर त्यो इन्फर्मेसन पाएर, जानकारी पाएर हाम्रो चाल चाहिँ बदलिएको छैन भने त्यो सिकाइबाट केही फाइदा छैन है, केही फाइदा छैन। फाइदा त्यति बेला हुन्छ वचनबाट जति बेला त्यो सिकाइले हाम्रो जीवनलाई रूपान्तरण गर्छ। हालेलुया। हाम्रो जीवनलाई जब परिवर्तन गर्छ बल्ल त्यो सिकाइको फाइदा हामीले पाउन सक्छौँ, जीवनमा देखिन सक्छ। अब यो समयमा हामी खण्डभित्र प्रवेश गर्नेछौँ। यो समयमा सुनको वेदीबाट एउटा आवाज निस्किएको थियो। हामीले यहाँ 13 पदमा पढिसक्यौँ। छैटौँ स्वर्गदूतले आफ्नो तुरै फुकेर मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका चार सिङबाट निस्केको एउटा आवाज सुने। हेर्नुहोस्, वेदीको वरिपरि के छ त्यहाँनिर भन्दाखेरि त्यहाँ चाहिँ चारवटा सिङ छ, सुनको वेदी, सुनको वेदी। अब यो वेदी भन्ने बित्तिकै हामीलाई थाहा छ, पुरानो नियममा जुन मोशाले पवित्र स्थान खडा गरेका थिए, त्यो पवित्र स्थानमा हैन, पवित्र स्थानभित्र सुनको वेदी हुन्थ्यो, जहाँ धूप बालिन्थ्यो, जसले प्रार्थनालाई देखाउँथ्यो है, देखाउँछ, प्रार्थनालाई देखाउँछ। अनि विभिन्न किसिमका वेदीहरू छ। होमबलिको वेदी छुट्टै छ, धूप वेदी छुट्टै छ हैन। अनि हरेक वेदीको आफ्नो आफ्नो महत्त्व छ। अनि एउटा यहाँ स्वर्गमा पनि त्यो वेदी, सुनको वेदी देखियो, अनि त्यसमा चारवटा सिङहरू छ। अनि त्यहाँबाट के आएको छ भन्दाखेरि त्यहाँबाट चाहिँ एउटा आवाज आएको हामी देख्छौँ, जुन आवाज चाहिँ इन्साफको बारेमा छ। परमेश्वरले इन्साफ गर्ने समयमा गवाईको निम्ति विभिन्न वस्तुहरूलाई बोलाउने बारेमा बाइबलमा बताइएको छ। अब यहाँ चाहिँ त्यो सुनको वेदीको चारवटा सिङबाट आवाज आयो, तर परमेश्वरले अरू खण्डहरूमा पनि हामीले पढ्यो भने उहाँले चाहिँ विभिन्न हैन कुराहरूलाई चाहिँ उहाँले चलाउनुहुन्छ, उहाँले इन्साफको लागि भन्ने कुराहरू हामी देख्छौँ। यहाँ मर्कुसको सुसमाचार 6 अध्यायको 11 पदमा हामीले पढ्यो भने यहाँ पनि हामी देख्छौँ, यदि कुनै ठाउँमा तिमीहरूको स्वागत भएन भने र मानिसहरूले तिमीहरूको वचन सुन्न इन्कार गरे भने त्यस ठाउँबाट तिमीहरू निस्किँदा तिनीहरूका विरुद्धमा गवाईको लागि आफ्नो पैतालाको धुलो टकटकाइदिनु। हेर्नुहोस्, तिनीहरूका विरुद्धमा गवाईको लागि आफ्नो पैतालाको धुलो नै टकटकाइदिनु रे। भनेपछि यहाँ हामी के बुझ्ने रहेछौँ भन्दाखेरि है, गवाईको निम्ति हामीले टकटकाएको धुलोले पनि गवाई दिन्छ भनेको छ क्या यहाँनिर है। हामीले यदि कुनै घरमा परमेश्वरका जनहरूलाई अनादर गरिन्छ भने त्यहाँ जबरजस्ती आदर खोजेर नबस्नु भन्न खोजेको है, नबस्नु। अनि हबक्कुकको पुस्तक यहाँ पुरानो नियममा 2 अध्यायको 11 पदलाई पनि म यहाँ पाठ गर्नेछु। हबक्कुक 2:11, पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। हेर्नुहोस्, भनेपछि परमेश्वरको अगाडि पर्खालको भित्ताहरूको ढुङ्गाले पनि दुहाई दिन्छन् रे, अनि दलिनहरूले त्यसको प्रतिध्वनि गर्छन्। कतिचोटि हामीहरू गुप्त कोठामा बसेर होइन कतिवटा कुराहरू गर्छौँ नि, हामी मानिसको विरुद्धमा, एकअर्काको विरुद्धमा कुरा गर्छौँ, कसैले सुनेको छैन है। तर बाइबलले के भन्दैछ, न्यायको दिनमा जुन हाम्रो चार दिवारभित्र हामी बसेर कुरा गरेका छौँ त्यो पर्खालको भित्ताले पनि दुहाई दिन्छ रे, दलिन छतले पनि त्यो दलिनले पनि है के गर्छ भनेको छ, प्रतिध्वनि गर्छ। हामीले बोलेका कुरा त्यसले लिएर राखेको छ, परमेश्वरको अगाडि त्यसले प्रतिध्वनि गर्छ। कुनै कुरा परमेश्वरको अगाडि गुपचुप छैन है, सबै कुरा भिसिबल छ उहाँको अगाडि। अनि यो परमेश्वरको अगाडि यदि हाम्रो जीवन लथालिङ्ग छ, हामी है अब गुपचुपको जीवन जिउँदैछौँ भने हामी पनि बाँच्न सक्दैनौँ, किनभने त्यो न्यायको दिनमा केही कुरा पनि टिक्न सक्दैन कि। वास्तवमा परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुराले मात्रै हामीलाई परमेश्वरको अगाडि एउटा भनौँ न ठिक जीवनयापन गर्नको निम्ति हामीलाई त्यसले प्रेरणा दिने गर्छ। हुन त न्यायको डरले मात्रै हामी ठिक जीवन जिउने त होइन, यो हाम्रो कर्तव्य पनि हो, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ। हामी त आज्ञाकारी पवित्र जीवन जिउनु त हाम्रो है अब हाम्रो त यो त कर्तव्य नै हो। तर त्यो सबै कुरा भुल्यौँ भने पनि एउटा कुरा भुल्नु भएन, परमेश्वरले एक दिन न्यायको लागि खडा गर्नुहुन्छ। यसका साथै युफ्रेटिस नदीमा बाँधिरहेका चार दूतहरूलाई छोडिदिन आदेश दिएको छ। यी दूतहरूलाई किन बन्धनमा राखेको सो कारण बताइएको छैन। अब उनीहरूलाई किन बाँधेर राखिएको छ थाहा छैन, तर त्यहाँनिर चाहिँ छोडिने कुरा छ। पाँचौँ तुरै फुक्दा निस्किएका सलहहरूभन्दा यी दूतहरू झन् डरलाग्दो भएकोले बन्धनमा राखेको हुनसक्छ। अब एउटा अनुमान के चाहिँ छ भने हामीले गएको हप्तामा सिक्दै थियो, पाँचौँ तुरै फुक्दाखेरि जुन एउटा स्वर्गदूतले आएर अतल कुण्ड खोल्यो अनि अतल कुण्डबाट सलहको भिड निक्ल्यो, तर त्यो अतल कुण्डबाट निक्लेका सलहहरू हेर्दा मात्रै सलह, तर तिनीहरूको काम, तिनीहरूको बनावट, तिनीहरूको रूप रङ चाहिँ फरक छ होइन। त्यहाँ बिच्छीको जस्तो डस्ने विभिन्न तिनीहरूको बारेमा हामीले सिक्यौँ। तिनीहरूभन्दा यी स्वर्गदूतहरू, यी पतित दूतहरू अझै डरलाग्दो भएकोले गर्दा यिनीहरूलाई समय ठिक समयमा खोलिनुपर्छ भनेर चाहिँ अब यिनीहरूलाई बाँधेर राखिएको हो भन्ने यस्तो हामीले बुझ्न सक्छौँ। बाँधेर राखेको भनेको अब कुनै व्यक्ति एकदम खतरा छ, डरलाग्दो छ भने उसलाई के गरिन्छ, नियन्त्रण गर्नलाई बाँधिने गरिन्छ, बाँधिन्छ। सो बाँधिएको भन्ने कुराले हामी यो बुझ्छौँ कि यो चारवटा दूतहरूलाई चाहिँ बाँधेर राखिएको छ, तर अहिले खोल्ने आज्ञा दियो है। छैटौँ तुरै बुझ्दा चाहिँ बज्दाखेरि खोल्ने आज्ञा दियो। अनि यी स्वर्गदूतहरूले करिब 20 करोडको फौजलाई तयार पारेको छ। हेर्नुहोस् त, उनीहरू चारजना मात्र छैन, 20 करोडको फौज तयार गरेको भनेपछि यो छैटौँ तुरै बज्दाखेरि यो 20 करोड फौजले पृथ्वीमा बास गर्ने मानिसहरूलाई यति धेरै यातना दिन्छ। यातना दिने मात्र होइन, पाँचौँ तुरै बज्दाखेरि चाहिँ यातना दिइयो, टर्चर गरियो, तर अहिले चाहिँ मार्ने हो, मार्छन्। हेर्नुहोस् है, तर छैटौँ तुरैको यस्तो छ अवस्था। सुनका वेदीका सिंहहरूबाट आएको आवाजले ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका ती दूतहरूलाई छोड्न भनिराखेको थियो। पहिलेको अध्ययनबाट हामी स्मरण गर्न सक्छौँ कि चार दूतहरूले न्यायका बतासलाई समातिराखेका थिए। 7 अध्यायको हामीले एक पदमा पढिसक्यौँ, एकचोटि फेरि त्यसलाई म पढ्छु। त्यहाँ चाहिँ बतासलाई थामिराख्ने आज्ञा दिएको छ। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। अब यहाँ चाहिँ बतासलाई रोकिराखिएको देखिएको छ, होइन? यहाँ चाहिँ त्यो देखिएको छ। तर यहाँ चाहिँ फेरि 14 पदमा, अघि हामीले पढेको 14 पदमा चाहिँ के छ भन्दाखेरि यी स्वर्गदूतहरू चाहिँ बाँधिएका छैनन्, तर यहाँ 14 पदका दूतहरू चाहिँ बाँधिएका छन्। हेर्नुहोस् है, 7 अध्यायको 1 पदमा उल्लेखित चारवटा स्वर्गदूतहरू चाहिँ केही पनि बाँधिएका छैनन्, अन्टाइ छन् है। तर यहाँ चाहिँ यो 9 अध्यायको 14 पदमा भएका दूतहरू चाहिँ के छन्? उनीहरू बाँधिएका अवस्थामा छन्। तर अब अहिले खोल्ने आज्ञा दिएको छ, खोल्ने आज्ञा चाहिँ दिएको छ। अभियसली यी बाँधिएका दूतहरू चाहिँ दुष्ट दूतहरू हुन्। यिनीहरू राम्रो स्वर्गदूत होइनन्, तर पतित र दुष्ट दूतहरू चाहिँ हो, विकेड एन्जल्स है, दुष्ट दूतहरू चाहिँ हुन्। यहुदाको पत्र, यहाँनिर हामी यहुदाको पत्र 6 पदमा हामीले पढ्यो भने त्यो कुरा हामी यहाँ देख्छौँ। आफ्नो अधिकारको मर्यादालाई कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। हेर्नुहोस्, यहाँ बाइबलले हामीले कुरा सिकाउँदैछ है। पतन भएका स्वर्गदूतहरूलाई, आफ्नो मर्यादालाई कायम नराखेर तल खसेका स्वर्गदूतहरूलाई परमेश्वरले के गर्नुभएको छ अरे? पातालको अन्धकारमा बन्धनमा राख्नुभएको छ, जकडेर राख्नुभएको छ भन्ने कुरा स्पष्ट छ। यहाँ तिनीहरू ठुलो सेनाको अगुवाहरूको रूपमा प्रकट भएका छन्, जुन चाहिँ 16 पदमा उल्लेख गरिएको छ। र 1/3 मानिस जातिलाई नाश गर्न तिनीहरू छोडिएका छन्, पद 15 अनुसार। हेर्नुहोस् है, बाइबलले नै बाइबललाई यहाँ व्याख्या गर्दैछ। 6 पदमा, यहुदाको 1 अध्यायको 6 पदमा हामीले के सिक्यौँ? परमेश्वरले तिनीहरूलाई त्यो अन्धकारको, पातालको अन्धकारमा न्यायको लागि त्यहाँ बन्धनमा राख्नुभयो। तर अहिले प्रकाशको पुस्तकमा आउँदाखेरि अब के भयो? तिनीहरूलाई केही समयको लागि छोडिदिने आज्ञा भयो, छोडिदिने आज्ञा, छोडिदिने आज्ञा। हेर्नुहोस्, यसरी यहाँ एकदम डरलाग्दो अवस्था हुन लागेको हामी देख्छौँ। अब किन यहाँ युफ्रेटिस नदीको बारेमा बताइएको छ त? हामी अलिकति यसलाई विचार गरौँ है। युफ्रेटिस नदी, युफ्रेटिस नदी बाइबलमा अत्यन्तै महत्त्वपूर्ण नदी हो है। बाइबलमा अत्यन्तै महत्त्वपूर्ण नदीको रूपमा यसलाई बताइएको छ। जस्तै अब हाम्रो नेपाल देशमा विभिन्न नदीहरूको आफ्नो महत्त्व छ। कर्णाली नेपालको सबैभन्दा लामो हैन नदी भनेर कर्णालीलाई चिनिन्छ। अब अरू नदीहरूको आफ्नो विशेषता छ। गहिरो नदी, फराकिलो नदी, हैन, सेतो नदी भन्ने विभिन्न नामहरूले चिनिने नदीहरू छँदैछन्। भनेपछि यहाँ चाहिँ बाइबलमा चाहिँ कुन नदीको बारेमा धेरै चर्चा छ? युफ्रेटिस, युफ्रेटिस। अब यससँग सम्बन्धित केही घटनाहरू हेरौँ है त। बाइबलमा हामी युफ्रेटिस नदीसँग सम्बन्धित केही घटनाहरूलाई हामीले यहाँ विचार गर्नेछौँ। अदनको बगैँचाको 4 नदीमध्ये एक युफ्रेटिस नदी थियो। उत्पत्ति 2 अध्यायको 4 पदमा हामी यो कुरा देख्छौँ। हेर्नुहोस् त, उत्पत्ति 2 अध्यायको 4 पदमा म यसलाई पाठ गर्नेछु। यहाँ लेखिएको छ, आकाश र पृथ्वीको, सरी 2 अध्यायको 14 पद है, 4 होइन 14 पदमा छ, यहाँ हुन्छ। तेस्रो नदीको नाउँ टाइग्रिस हो, यो असुरको पूर्वतिर बग्छ र चौथो नदी चाहिँ युफ्रेटिस हो। हेर्नुहोस्, युफ्रेटिस नदी चौथो नदी। अहिले प्रकाश 9 अध्यायको 14 पदमा पनि त्यो नदीको बारेमा त्यहाँ उल्लेख गरिएकोले गर्दाखेरि हामी त्यहाँ देख्छौँ। उत्पत्तिमा पनि त्यो नदीको नाम छ। अनि इसरायल जातिलाई प्रतिज्ञा गरिएको भूमिको पूर्वी सिमानामा चाहिँ यो नदी अवस्थित छ। उत्पत्ति 15 अध्यायको 18 पदलाई हामीले पढ्यौँ भने उत्पत्ति 15 को 18 पदमा यहाँ देख्छौँ, त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। हेर्नुहोस्, परमेश्वरले अब्राहमलाई के प्रतिज्ञा गर्दै हुनुहुन्छ? उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ, तेरो सन्तानलाई म युफ्रेटिससम्मको महानदी युफ्रेटिससम्मको हिस्सा भाग म दिनेछु भनेर परमेश्वरले यहाँनिर यहुदीहरूलाई, इसरायललाई उहाँले प्रतिज्ञा गर्नुभयो। इतिहासभरि बेबिलोन, असुर र फारस जस्ता शक्तिशाली साम्राज्यहरू युफ्रेटिस क्षेत्रबाट इसरायलमाथि आएका हामी देख्छौँ। बेबिलोन साम्राज्य, असुर अनि यता फारस, मादी फारस जस्ता शक्तिशाली साम्राज्यहरू चाहिँ यहाँनिर इसरायललाई आक्रमण गर्नको निम्ति, होइन, इसरायललाई चढाइ गर्नको निम्ति चाहिँ युफ्रेटिस, भाया युफ्रेटिस उनीहरू आएको हामी बाइबलमा, विशेष गरी इतिहासका पुस्तकहरूमा, अगमवक्ताका पुस्तकहरूमा यो कुरा हामी देख्छौँ। त्यसैले न्याय आउने दिशाको प्रतीकको रूपमा र परमेश्वरले न्यायको लागि तोक्नु भएको एक स्थानको रूपमा लिन सकिन्छ। अब यहाँ युफ्रेटिसलाई न्याय, अब यहाँनिर जसरी यो साम्राज्यहरू न्यायको लागि यही नदीबाट आउने गर्थे, त्यसै गरी अन्तिमको समयमा पनि यो 7 वर्षे महासङ्कष्टकालमा पनि यहाँनिर चाहिँ एउटा प्रतीकको रूपमा, क्या, एउटा सिम्बलको रूपमा चाहिँ यहाँनिर यो युफ्रेटिस नदीलाई यहाँ बताइएको, त्यो नदीको नाम लिएको हामी देख्छौँ है। त्यहाँनिर चाहिँ एउटा न्यायको लागि तोक्नु भएको एक स्थानको रूपमा हामी लिन सक्छौँ। हामी अझै अलिकति बुझौँ। अब ती चार दूत असल स्वर्गदूतहरू चाहिँ होइनन्। हामीले अघि हेऱ्यौँ होइन, त्यो असल स्वर्गदूत होइनन्, किनभने असल स्वर्गदूतलाई बाँधिँदैन, तर यी चार स्वर्गदूतहरू चाहिँ बाँधिएको अवस्थामा छन्। उनीहरू बाँधिएका छन्। त्यसले यो कुरालाई प्रमाणित गर्छ कि they are not good angel है, तिनीहरू असल स्वर्गदूतहरू होइनन्, they are wicked angel, दुष्ट स्वर्गदूतहरू हुन्। अब यिनीहरू असल स्वर्गदूत होइनन् जसले परमेश्वरका आदेशहरू खुसी साथ पालन गरिरहेका छन्, तर दुष्ट दूतहरू हुन् जसलाई परमेश्वरले आफ्नो योजनामा रोकिराख्नुहुन्छ। भनेपछि यहाँ एउटा भनौँ न, एउटा सैद्धान्तिक कुरा हामी यहाँ के देख्छौँ भन्दाखेरि, यहाँ देख्ने कुरा चाहिँ एउटा कुरा के छ भने परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि उहाँले दुष्ट स्वर्गदूतहरूलाई अथवा शैतानलाई पनि कतिचोटि आफ्नो योजना पुरा गर्नलाई उहाँले चलाउन सक्नुहुन्छ, पाउनुहुन्छ भन्ने कुराको एउटा सिद्धान्त हामी देख्छौँ। अनि वास्तवमा बाइबलमा हामीले हेऱ्यौँ भने यो कुरा एकदम हामी स्पष्ट रूपमा देख्छौँ कि परमेश्वरले आफ्नो योजनाको लागि खराबभन्दा खराब व्यक्तिलाई पनि उहाँले चलाउनु भयो। तर मैले सधैँ भन्ने गर्छु, खराबभन्दा खराब व्यक्ति चले तापनि उनीहरू आशिषको भागीदार चाहिँ हुन पाउने छैनन् है। उनीहरूले अन्जानमा परमेश्वरको उद्देश्यलाई पुरा चाहिँ गर्छन्, तर उनीहरू आशिषित चाहिँ हुन पाउने छैनन्। किनभने आशिषित चाहिँ त्यो व्यक्ति हुन्छ जसले आफ्नो स्वेच्छामा परमेश्वरको आज्ञालाई जानेर बुझेर पालन गर्छ क्या, त्यो व्यक्ति मात्रै आशिषित हुन्छ। हालेलुया है। परमेश्वरबाट आशिष पाउने व्यक्ति को हो? जसले नोइङली आज्ञा पालन गर्छ, त्यो व्यक्ति आशिषित हुन्छ। अब यहाँनिर दुष्ट दूतहरूलाई पनि उहाँले आफ्नो योजनामा सामेल त गराउनु भयो अन्तिम दिनमा, तर उनीहरू श्रापित हो है, उनीहरू आशिषित होइन। परमेश्वरकै काम गरे तापनि उनीहरू आशिषित हुन पाउँदैनन्। यो कुरा हामीले बुझ्नुपर्छ है। तपाईँ र म हठी भन्दा हठी भयौँ भने पनि परमेश्वरले आफ्नो योजना हाम्रोबाट पुरा त गर्नुहुन्छ। गड is never fail क्या, परमेश्वर कहिले फेल हुनुहुन्न। उहाँले मानिसलाई जुन कामको लागि बनाउनु भएको छ त्यो काम त उहाँले गराएरै छोड्नुहुन्छ, तर हामीलाई चाहिँ त्यो कामले फाइदा ल्याउने कि नल्याउने भन्ने कुरा कसरी साबित हुन्छ? यदि हामी खुसी साथ उहाँले भनेको कुरा गर्नलाई हामी तयार हुन्छौँ, अगाडि बढ्छौँ, अनि मात्र हामी आशिषित हुन्छौँ है। युफ्रेटिस नदी प्यालेस्टाइनको पूर्वमा अवस्थित छ। अब यहाँनिर प्रस्थान 23 अध्यायको 31, यशायाह 8 अध्यायको 7 पदमा पढ्यो भने प्यालेस्टाइन जो इसरायल छ त्यसको पूर्व हिस्सामा चाहिँ यो युफ्रेटिस नदी छ भन्ने कुरालाई हामी त्यहाँ देख्न सक्छौँ। म अझै अगाडि बढ्न चाहन्छु। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। अघि हामीले पढिसक्यौँ उत्पत्ति 15:18 मा गड प्रमिस टु अब्राहम, होइन? परमेश्वरले अब्राहमलाई के प्रमिस गर्नुभयो? म चाहिँ ठुलो इलाका तँलाई दिनेछु जो चाहिँ युफ्रेटिससम्म सम्मको हुनेछ भनेर उहाँले भन्नुभएको छ। तर वास्तवमा इस्राएलीहरूले चाहिँ त्यस नदीसम्म कहिले कब्जा चाहिँ गर्न सकेनन् है, कब्जा गर्न सकेनन्। अब परमेश्वरले दिन्छु भन्नुभयो, तर उनीहरूले पाउन सकेनन् क्या। समस्या यहाँ छ है। गड प्रमिस्ड, उहाँले प्रमिस गर्नुभयो, बट they didn't get. अब किन पाएनन् भन्दाखेरि एउटा समस्या के छ भने, जब इस्राएलीहरू कनान देशमा गए यहोशूको पुस्तकमा, त्यहाँ सातवटा जातिहरू थिए। अब सातवटा जातिहरूलाई टोटल्ली तिनीहरूलाई धपाउनु, तिनीहरूलाई नाश गर्नु, कसैलाई पनि दया नदेखाउनु भन्ने परमेश्वरको आज्ञा थियो। तर त्यहाँ हामी देख्छौँ उनीहरू जब त्यो आशिषित देशमा उनीहरू प्रवेश गरे, केही जातिहरूलाई धपाए, केहीलाई नाश गरे, तर सबैलाई त धपाएनन्। उनीहरू त्यो मजामा भुले, त्यो रमाइलो, त्यो आनन्द, त्यो एकदम है सुख शैलको आनन्दको आशिषमा उनीहरू अल्मलिए। धेरै पटक हाम्रो जीवन पनि यही अवस्थामा पुग्छ क्या। परमेश्वरले हामीलाई अझै ठुलो आशिष दिन चाहनुहुन्छ, तर हामी चाहिँ एउटा आशिष पाएपछि त्यसैमा सीमित भएर अब मेरो लागि यति नै हो, मेरो संसार यति नै हो भनेर हामी त्यतिमै अल्मलिएर, त्यतिमै हामी चाहिँ रुमल्लिएर बस्ने गर्छौँ। तर वास्तवमा अझै परमेश्वरले हामीलाई अगाडि अझै ठुलो कुराहरूको लागि उहाँले लानुहुन्छ, तयार गर्नुहुन्छ, मलाई अझै ठुलो आशिषको लागि उहाँले मलाई बोलाउनु भएको हो भन्ने कुरालाई स्वीकारेर हामी अगाडि बढ्यौँ भने ठुलो आशिष हामीले हात पार्नेछौँ। अझै एउटा महिमाबाट अर्को महिमाको खुट्कीलाई हामी चढ्नेछौँ। तर एउटा महिमा देख्ने बित्तिकै ओहो यति नै हो मेरो लागि भनेर हामी बस्यो भने अर्को पाउन सक्दैन हो। भनेपछि किन परमेश्वरको प्रतिज्ञा इस्राएलीहरूको जीवनमा यहाँ पुरा हुन पाएको छैन भने त्यसको एउटा कारण हो, उनीहरू अरू ठुलो आशिषको लागि अगाडि बढेनन्। त्यो सातवटा जातिलाई पनि उनीहरूले पूर्ण रूपमा धपाएनन्। अनि त्यसको फलस्वरूप के भयो? जब हामी पापलाई आश्रय दिन्छौँ, पापले हाम्रो जीवनलाई बिटुलो बनाउँछ क्या। अनि उनीहरूले अब विचार गर्यो होला, अब हामीले ठुल्ठुलो जातिलाई धपाइसक्यौँ, अलिअलि छन् यसो बचे कुचेका, उनीहरूलाई किन नाश गर्नुहोस् बिचरा भनेर तिनीहरूलाई छोडिदिए। तर के भयो? पाप चाहिँ जहिले पनि सरुवा हुन्छ है। सिन is कन्टाजियस भन्छ क्या। यो चाहिँ एकदम सरुवा हो, सरुवा हो, फैलिन्छ। कोरोना फैलिए जस्तै, अरू विभिन्न बिरामी फैलिए जस्तै पाप पनि के हुन्छ? सर्छ, सर्छ। एक बोरा आलुमा एउटा कुहिएको आलु त्यसै छोडिदियो भने केही दिनमा त्यसले अरूलाई पनि सडाउँछ। हामीलाई थाहा छ नि, हामी घरमा किचनमा कतिचोटि त्यो देख्छौँ, एउटा बिग्रेको कुरालाई छोडिदियो भने त्यसले अरूलाई पनि बिगार्छ हो। इस्राएलीहरू यो महानदी युफ्रेटिससम्म पुग्न नसक्नुको एउटा मूल कारण के छ भने परमेश्वरको प्रतिज्ञा त छ, तर उनीहरू पुग्न नसक्नु कारण उनीहरू तयार भएनन् के, उनीहरू तयार भएनन्। अनि जहिले पनि याद गर्नुहोस्, परमेश्वरको प्रमिस दुई प्रकारको हुन्छ है। एउटा प्रमिस छ उहाँ आफैले सम्पूर्ण रीतिले गरिदिने, होइन? जस्तै उदाहरणको लागि उहाँले म आफ्नो एकलौटे पुत्रलाई पठाउँछु भन्नुभयो, He sent his only begotten son, होइन? उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो। तर अर्को चाहिँ फेरि कन्डिसनल हुन्छ क्या, भनेको शर्त सहितको हुन्छ। If you do this, यदि तिमीले यो गर्यौ भने then God will do this, है, तिमी परमेश्वरले यो गर्नुहुनेछ। हो, यहाँनिर चाहिँ युफ्रेटिस पारीसम्म उनीहरू पुग्न सक्थे, तर उनीहरूलाई आज्ञा पनि दिएको छ नि त फेरि, तिमीहरूले त्यो देशको कसैलाई पनि नटिठ्याउनु, तिमीहरू त्यहाँको सबै खराब कुरालाई नाश गर्नु, मानिसहरूलाई तिमीहरूले हटाउनु भनेको थियो। उनीहरू त्यसमा फेल भए। अनि फेल भइसकेपछि के भयो? बिस्तारै त्यो पाप इस्राएलीहरूमा पनि सर्यो। अब यहोशूको पुस्तकलाई हामीले हेऱ्यौँ भने त्यो पुस्तकभित्र त उनीहरू विजय भएको देखिन्छ, तर न्यायकर्ताको पुस्तकमा आउने बित्तिकै हामी देख्छौँ कि त्यहाँ फेरि पापले अब राज्य गरेको छ। मूर्ति पूजा सुरु भयो इस्राएलीहरूको बिचमा। कहाँबाट आयो मूर्ति पूजा? त्यहाँ छोडेको जातिहरूबाट। व्यभिचार गर्न थाले। कहाँबाट आयो व्यभिचारको आत्मा? त्यहाँ छोडेको जातिहरूको कारणले। याद गर्नुहोस्, एउटा अङ्ग्रेजीमा एउटा राम्रो स्टेटमेन्ट छ, bad habit should be nipped in the bud भन्छ क्या। खराब बानीलाई चाहिँ हामीले कोपिला लाग्ने बित्तिकै चुडिदिउँ भन्न खोजेको हो त्यहाँ। जस्तै एउटा कोपिला लागेको मुनालाई कोपिला लाग्ने बित्तिकै त्यसलाई निमोठिदियो भने के हुन्छ? त्यो माथि बढ्न सक्दैन नि त। हो, खराब बानी पनि त्यस्तै हो। यसलाई हामीले पालन पोषण गरेर यसलाई नदेखे जस्तो गरेर त्यतिकै छोडिदियो भने यसले ठुलो जरा गाडेर ठुलो रुख फैलाउँछ अनि त्यहाँ फल लाग्न थाल्छन्। पापको फल हामीलाई थाहा छ के के हो, होइन? तर यो लाग्ने बित्तिकै हामीले त्यसलाई निप्ट, त्यसलाई होइन नाश गरिदिउँ, निचोरिदिउँ भन्ने चाहिँ त्यो हामीमा फक्रिन पाउँदैन। याद गर्नुहोस्, उनीहरू त्यसरी चाहिँ सफल भएनन्। हामी अझै अगाडि बढौँ। अब यहाँ चाहिँ पूर्वबाट ख्रिस्ट विरोधीको विरुद्धमा आएका सेनाहरूको क्रियाकलापलाई सम्बोधन गर्ने जस्तो देखिन्छ। यहाँनिर विशेष गरी कति पदमा यो कुरा हामीले अघि पढेका थियौँ भन्दाखेरि यो जुन मानिसहरू होइन, त्यहाँनिर चाहिँ 16 पदमा हामीले पढ्यो भने ती घोडसवार फौजको सङ्ख्या 20 करोड थियो। ओके, यहाँनिर अलिकति यता माथि नै म पढ्न चाहन्छु। विशेष गरी दानियलको पुस्तकमा हामी पढौँ। दानियल 11 अध्यायको 44 र 45 पदलाई हामी यहाँ हेर्नेछौँ। दानियल 11 अध्यायको 44 र 45 पद। तर पूर्व र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन्। ऊ भनेको को यहाँ फेरि? एन्टिक्राइस्ट है, ख्रिस्ट विरोधी। पूर्व र उत्तरबाट, अघि यहाँ हामीले हेऱ्यौँ पूर्वबाट होइन, युफ्रेटिस नदीको पूर्वबाट भन्ने कुरा छ नि त, तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछ। यो ख्रिस्ट विरोधीको कुरा गरिएको छ है यहाँनिर। उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना राजकीय पालहरू खडा गर्नेछ, तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। अन्तिममा ख्रिस्ट विरोधीको के हुनेछ? अन्त हुनेछ। हेर्नुहोस् है, भनेपछि ख्रिस्ट विरोधीको विरुद्धमा उठ्ने समूहहरू पनि आउने कुरा चाहिँ हामी बाइबलमा देख्छौँ। अन्तिमको समयमा ख्रिस्ट विरोधीसँग पनि युद्ध गर्न आउने कुरा यहाँ दानियल अगमवक्ताले त्यो कुराको प्रोफेसी यहाँ गरेको छ है। इसरायलको भूमिमा युद्धको निम्ति दर्शनमा पूर्वीय सेनाहरू पश्चिमतर्फ अगाडि बढ्नेछन् र ख्रिस्ट विरोधीको जितमाथि बाधा ल्याउनेछ। अब ख्रिस्ट विरोधीले सबै कुरालाई कब्जा गरेको हुन्छ, तर उनीहरूलाई ठेस पुर्याउनको निम्ति, उसलाई अझै केही ठेस पुर्याउनको निम्ति चाहिँ यहाँ बाधा ल्याउने त्यो एउटा समूह चाहिँ पूर्वबाट आउने कुरा चाहिँ यहाँ दानियलले त्यो दर्शनमा देखेको छ। अनि यस बाइबल खण्डले प्रकाश 16:12 जस्तै सैनिक क्रियाकलापलाई पनि सम्बोधन गरेको छ। यहाँ प्रकाशको पुस्तक 16 अध्यायको 12 पदलाई एकचोटि यहाँ फेरि म पाठ गर्नेछु। तब छैटौँ स्वर्गदूतले आफ्नो कचौरो महानदी युफ्रेटिसमा खन्याए। फेरि हेर्नुहोस् है, युफ्रेटिस भन्ने नदीको कुरा यहाँ आएको छ। र नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। हेर्नुहोस्, पूर्वबाट आउने राजाहरू जो चाहिँ ख्रिस्ट विरोधीलाई पनि ठेस पुर्याउनको निम्ति खडा हुने समूहको रूपमा हामी देख्छौँ है। भनेपछि एकलौटे ख्रिस्ट विरोधीको मात्र हैकम पनि चल्न गाह्रो रहेछ त्यो समयमा। उसलाई पनि कतिचोटि बाधा ल्याउनको निम्ति, ठेस पुर्याउनको निम्ति चाहिँ यहाँ चाहिँ पूर्वबाट केही सेनाहरू आउने, राजाको फौज तयार भएको आउने कुरा चाहिँ बताइएको हामी पाउँछौँ। त्यसकारणले यहाँनिर भन्ने खोजेको जुन 20,000 होइन 20 करोड जुन घोडचडीहरूको सेना भनिएको छ, त्यो कता कता ख्रिस्ट विरोधीलाई पनि अलिकति भनौँ न च्यालेन्ज गर्ने खालको सेनाहरू आउने हो कि भन्ने प्रकारको व्याख्या चाहिँ यहाँ गरेको हामी पाउँछौँ है। यो विशेष समय र उद्देश्यको निम्ति 20 करोड घोडसवार फौजको तयारी गरिएको छ। अघि हामीले खण्डमा पढिसकेका छौँ। युफ्रेटिसमा बाँधिराखेका ती चार दूतहरू मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखिएका थिए। हेर्नुहोस् है, भनेपछि परमेश्वरले एउटा समयलाई तोक्नु भएको छ क्या। त्यही भएर बाइबलले भन्छ God is always on time भन्छ क्या। He is never late, he is never quick भन्छ नि। परमेश्वर छिटो पनि हुनुहुन्न, ढिला पनि हुनुहुन्न, he is always on time है। म जहिले पनि ठिक समयमा काम गर्ने प्रभु। त्यही भएर यहाँ एउटा एकदम राम्रो मलाई यहाँ मन परेको कुरा के छ, त्यो घडी, त्यस दिन, त्यस महिना र त्यस वर्ष भनेको छ क्या। घडी भनेपछि पक्का पनि त्यो मिनेट भनेको, त्यो समय भनेको हो क्या, होइन? दिन भनेपछि पुरै दिन आयो, तर त्यो दिनभित्र घन्टा छ नि त, आवर हो। भनेपछि हामी मात्र घडी हेरेर काम गर्ने होइन, परमेश्वरले पनि घडी हेर्नु हुँदो रहेछ है। यहाँनिर परमेश्वरले घडी हेरेर बस्नु भएको छ त्यो दिनको लागि, त्यो दिनको लागि उहाँले तयार पारिराख्नु भएको सेनाको बारेमा हामी देख्छौँ। पाँचौँ तुरै बज्दा सलहरूले मानव जातिलाई खालि यातना दिए, गएको हप्ताहरूमा हामीले सिक्यौँ। तर अहिले छैटौँ तुरै बज्दा चाहिँ मार्ने काम सुरु भएको छ। अब चाहिँ हेर्नुहोस् है, फरक छ। पाँचौँ तुरैमा चाहिँ मार भनेको छैन, नमार्नु तर यातना दिनु, 5 महिनासम्म यातना दिनु भनेको थियो। मानिसहरूले मृत्यु खोज्नेछ तर मृत्यु भाग्नेछ भनेको हामीले गएको हप्ता सिक्यौँ नि त। तर अहिले छैटौँ तुरै बज्दाखेरि चाहिँ यातना मात्र होइन, मार्ने, एक तिहाईलाई मार्ने। हेर्नुहोस् त कति मानिसहरू त्यो बेलामा सोतार हुन्छन्। त्यसो भए डरलाग्दो मृत्युको समय त्यो बेलामा हुनेछ छैटौँ तुरै बज्दा। दूतहरूले कहिलेसम्म मार्ने? सो मार्ने काम 20 करोड घोडसवार फौजको सङ्ख्याले गर्ने भयो। अब कहिलेसम्म मार्ने, कति मार्ने, कति दिनसम्म मार्ने, यो घोडसवार फौजको सङ्ख्यालाई तोकिएको छ। उनीहरूले मारि नै रहन्छन्। अब है एक तिहाईसम्म पुरा नभएसम्म मार्ने काम रोकिँदैन। यूहन्नाको समयमा रोमी साम्राज्यको जनसङ्ख्या पनि 20 करोड नै थियो। अब यहाँ किन 20 करोड भन्ने शब्द आयो भने एकदम अब 20 करोड भन्ने शब्द यो कारणले पनि आउँदैछ कि यूहन्नाको समयमा चाहिँ रोमी साम्राज्यभरिको त्यहाँको होइन त्यो सेन्सस, त्यो जनगणना लिँदाखेरि त्यहाँको जनसङ्ख्या 20 करोड भएको अब त्यो बाइबल विज्ञहरूले त्यसरी बताउने गर्छन्। रोम साम्राज्यको जनसङ्ख्या 20 करोड नै थियो है। कुनै पनि राष्ट्रको लागि 20 करोडको सेना अति नै ठुलो हुन्छ। अब यहाँ चाहिँ 20 करोडको सेनाले युद्ध गर्ने भनेपछि होइन, 20 करोडको सेनाले मानिसहरूलाई मार्नको निम्ति आउने भनेपछि अब त्यो हामी इमेजिन पनि गर्न गाह्रो होइन छ। अब नेपालमा हेऱ्यो भने अहिले हालको सिपाहीहरूको सङ्ख्या चाहिँ 90,000, हाम्रो देशमा चाहिँ 90,000 छन् है। अब सानो देश, अब अहिले 3 करोड बल्ल बल्ल जनसङ्ख्या पुगेको देश हो। 3 करोडमा 1 करोड त भारतमै छन् होला नेपालीहरू, बाँकी 1 करोड अरू कुन कुन देशमा पुगिसके होलान्। नेपालमा 1 करोड छन् कि अझै कम छन् थाहा छैन। अनि त्यसमध्ये 90,000 चाहिँ आर्मीहरू नेपालमा चाहिँ त्यति रहेछन् है। भनेपछि हामी अझै अगाडि बढौँ। घोडा र घोडसवारहरूको वर्णन अब हामी 17 पददेखि 21 पदको कुरा हामी हेर्नेछौँ। आज हामी यो खण्डलाई सक्नेछौँ, त्यस कारणले म अगाडि बढ्दैछु। पद 17 देखि 21 बताएको दर्शनमा घोडा चाहिँ सामान्य घोडा नभएको देखिन्छ। वास्तवमा यहाँ जति पनि होइन यहाँनिर कुराहरू चित्रमय भाषाहरू चलाइएको छ। अस्तिको हप्ता सलह हेरे पनि सलह पनि सामान्य थिएनन्। अब अहिले घोडाको जस्तो आकार देखे तापनि सामान्य घोडा चाहिँ होइनन् है, किनकि यसको रूप सामान्य घोडाको रूपभन्दा फरक छ, फरक छ। अब के के छ हामी यहाँनिर त्यो हेर्ने नै छौँ, विचार गर्ने नै छौँ। ती घोडाहरूका मुखबाट निस्केका आगो, धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको एक तिहाई मारियो। हेर्नुहोस् है, उनीहरूले कसरी मार्ने रहेछन् भन्दाखेरि आगो निस्किने रहेछ, आगोले जलाउने भयो, धुवाँमा मान्छे परेपछि के हुन्छ त्यहाँ, अब श्वास प्रश्वास हुँदैन, अक्सिजनको लेभल घट्छ, अनि गन्धक है, यो तीनवटा विपत्तिद्वारा चाहिँ एक तिहाई मानिसहरू मारिने कुरा हामी देख्छौँ। हेर्नमा डरलाग्दो र खतरापूर्ण क्रियाकलापका साथ यस शैतानिक घोडसवारले मानव इतिहासमा जानिँदै नजानिएको नापमा मार्ने काम गर्नेछ। अत्यन्तै नरसंहार क्या, एकदमै ठुलो नरसंहार चाहिँ यो समयमा यो 20 करोड घोडसवारले चाहिँ गर्ने रहेछ है। अब यो घोडसवारको विशेषता र त्यसको अर्थहरू अलिकति हामी हेरौँ। त्यसको चाहिँ यहाँ 17 पददेखि तल होइन, 17 पददेखि हामीले त्यो कुराहरू देख्छौँ। अघि हामीले पढिसकेका छौँ, त्यस कारण म यो सबै फेरि रिपिट गर्दिनँ पढेर। तर यसलाई हामी यहाँनिर त्यसका विशेषताहरू हेऱ्यौँ भने त्यसको टाउको चाहिँ कसको जस्तो छ? सिंहको जस्तो, सिंहको जस्तो टाउको। त्यसले चाहिँ केलाई देखाउँछ भने शक्तिलाई, अनि अर्को चाहिँ डर र भय।
सिंहको जस्तो टाउको देख्ने बित्तिकै के हो? एकदमै आक्रामक भनेको हो नि त, हैन? एकदमै डरलाग्दो र शक्तिशाली, एकदम पावरफुल। अनि मुखबाट के निक्लिँदैछ अरे? आगो। आगो। त्यसले चाहिँ न्याय र विनाशलाई देखाउँछ, किनभने आगोले जहिले पनि न्याय गर्छ, विनाश गर्छ। अब एउटा आगो छ बाइबलमा, त्यो आगोले चाहिँ पवित्रतालाई देखाउँछ, हैन? पवित्र आत्माले भरिने कुरा, पवित्र आत्माद्वारा हामी शुद्धिकरण गरिने कुरा पनि देखाउँछ। तर यहाँनिर भनेको आगोले चाहिँ केलाई देखाउँदैछ भन्दाखेरि परमेश्वरको न्याय, है, अनि उहाँले पठाउनुहुने विनाश। भनेपछि घोडाको मुखबाट आगो निक्लिन्छ अरे, अनि मुखबाट धुवाँ पनि निक्लिँदैछ। वास्तवमा आगो भएको ठाउँमा धुवाँ हुँदैन, हैन? नर्मल्ली हामीले घरमा आगो बाल्यौँ भने धुवाँ कुन बेला निक्लिन्छ? जब आगो निम्छ या आगो राम्रो बल्दैन, त्यसपछि धुवाँ निक्लिन्छ। तर यहाँ चाहिँ आगो र धुवाँ सँगसँगै निक्लिएको छ क्या। भनेपछि मुखबाट जुन धुवाँ निस्कियो भनेको छ, त्यसले चाहिँ अन्धकार र त्रास। अब धुवाँ भन्ने बित्तिकै अन्धकार हो नि त, होइन? एकदम स्मोकी अन्धकार। आजभोलि कतिजना जवानहरूलाई हेऱ्यो भने चाहिँ उनीहरूले आफ्नो कोठाहरू क्या त्यसरी नै एकदमै अलिकति एकदम लाइट दिने भन्दा पनि अलि अन्धकार प्रकारको, होइन, एकदमै त्रास उत्पन्न गर्ने खालको, अनि फोटोहरू पनि त्यस्तै खालको डरलाग्दाहरू टाँस्छन्। वास्तवमा त्यो राम्रो साइन होइन। हामी बस्ने कोठा, हाम्रो घर, होइन, हामीले जहिले पनि हाम्रो सबै कुराहरू मिल्ने हुनु पऱ्यो क्या। मनलाई एकदम फ्रेस गराउने, माइन्डलाई एकदम रिफ्रेस गराउने प्रकारको कलरहरू गर्नु आवश्यकता छ। कतिचोटि अब नजानेर पनि हामीले त्यस्ता किसिमको कलरहरू युज गर्छौँ, तर वास्तवमा एकदम हामीले हाम्रो माइन्डलाई रिफ्रेस गराउने भनेको त्यस्ता कलरहरू हुनुपर्छ, होइन? अब भनिन्छ नि आँखाको लागि ग्रिन राम्रो, हरियो, अब फेरि हरियो कलरै लाउनु भन्न खोजेको नि, तर सुहाउँदो एकदम कलरले पनि मान्छेको यो के भन्छ मेन्टललाई एकदम धेरै इफेक्ट पार्छ क्या। उसलाई फ्रेसनेस दिने कि उसलाई एकदमै होइन एकदम पीडा दिने, एकदम तनाव दिने, स्ट्रेस दिने भनेको कलरमा पनि डिपेन्ड हुन्छ। त्यो आफ्नो घरमा कलरहरू लगाउँदा, कर्टनहरू होइन झुन्ड्याउँदा, पर्दाहरू टाङ्दा हामीले ठिक किसिमको कलरहरू छान्न सक्यो भने राम्रो हुन्छ। अनि मुखबाट के निक्लिँदैछ? गन्धक। अनि बाइबलमा जहाँ जहाँ गन्धक निक्लिएको छ परमेश्वरको दण्ड एकदम प्रत्यक्ष रूपमा दण्ड दिँदै हुनुहुन्छ भन्ने कुरा हो। सदोम र गमोरामा गन्धक बर्स्यो। अनि त्यसपछि पाँचौँ यसको यो घोडाको विशेषता के छ? सर्प चाहिँ के अरे पुच्छर चाहिँ के जस्तो छ? सर्प जस्तै क्या, सर्प जस्तै डस्ने खालको। त्यसले चाहिँ एकदम आक्रमण र दुष्ट शक्ति एकदमै होइन, एकदम क्रूर सर्प जस्तै आक्रमण गर्ने र दुष्ट शक्ति। अब सर्पले जहिले पनि शैतानलाई प्रतिनिधित्व गर्छ बाइबलमा, त्यसकारण एकदमै शैतानिक शक्तिले भरिएको घोडा यो हुन्छ। भनेपछि बुझ्नुभयो यो घोडाको विशेषता। घोडा नर्मल होइन, टाउको चाहिँ सिंहको जस्तो छ, मुखबाट आगो, धुवाँ र गन्धक छ, अनि पुच्छर चाहिँ के छ? सर्प जस्तै डस्ने खालको, ठुङ्ने, विषालु भन्न खोजेको, विषालु है, त्यो प्रकारको हामी देख्छौँ। हामी अझै अगाडि बढौँ। अब तिनीहरूका छातीका कवचहरू हेर्नुहोस् त, आगोका नीलमणि र गन्धकको रङका थिए। छातीका कवचहरू धातुबाट बन्थे, धातुबाट, र घाँटीदेखि तिघ्रासम्म त्यसले ढाकेको हुन्थ्यो है। त्यहाँ तल हामीले पढ्दा त्यो देख्छौँ। ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए। यी वास्तवमा घोडा नै भए पनि लडाईँको जोसमा सिंह जस्ता देखिए क्या। बनावटमा घोडा जस्तो, तर लडाईँको क्षेत्रमा फेरि सिंह जस्तो आँटिलो। अब सिंहसँग कसले युद्ध गर्न सक्छ र जनावरमा? कसैले सक्छ? त्यही भएर सिंह जङ्गलको राजा भनिन्छ नि त है। हो, त्यो जोस, त्यो आँट। घोडाहरूका मुखबाट निस्कने आगो, धुवाँ र गन्धकले हामीलाई आधुनिक युद्धकै आभास दिन्छ, जहाँ बन्दुक र बारुद प्रयोगमा आउँछन्। अब ठ्याक्कै हेर्नुहोस् न, अब यहाँनिर अब बन्दुक बारुद भनेर चलाइएन, किन त्यति बेला बन्दुक थिएन होइन, यूहन्नाको समय बन्दुक बनेको थिएन, बमहरू थिएन। तर हामीले यहाँबाट बुझ्ने कुरा के हो भन्दाखेरि यस्तै घोडा आउँछ भन्न खोजेको भन्दा पनि अब अहिलेको संसारमा के छ? बम छ, मिसाइल्स छ, होइन, हवाईबाट क्षेप्यास्त्रहरू प्रहार गरिन्छ। अब न्युक्लियर बम, अब आजभोलि त डरलाग्दो त्यो छ, कतिवटा देशले न्युक्लियर तयार गरिसक्यो हो। भनेपछि अन्तिमको समयमा यो सब जति पनि तयार भएको छ यसले गर्ने भनेको त राम्रो त होइन। यो त जति हतियारहरू बन्दैछन् त्यसले त युद्धलाई नै देखाउने हो है। भनेपछि अहिलेको आधुनिक हात हतियारहरू जो बनेको छ, मिसाइल्सहरू है, त्यसलाई यसले देखाउँदैछ, त्यसको झल्को दिँदैछ क्या यसले चाहिँ। किन आगो, गन्धक, धुवाँ भनेको एक ठाउँमा बम ब्लास्ट हुँदा कति धुवाँ निक्लिन्छ, कस्तो आगो त्यहाँ होइन, त्यहाँ ब्लास्ट हुन्छ हो। याद गर्नुहोस्, अस्ति जेनजी आन्दोलनमा हामीलाई थाहा छ नि त के के भएको थियो भनेर। नेपाल देशभरि कति धेरै आगो र धुवाँ देखिएको थियो है। एक दिनको त्यो आन्दोलनले त्यस्तो बनायो। अनि यो बेलामा सोच्नुहोस् त कस्तो हुन्छ अवस्था। आज सरकारले होइन आफ्नो देशको कति हिस्सा बम बारुद लडाइँको लागि मिसाइल्सहरू तयार गरिरहेको छ। वास्तवमा त्यसले एक दिन त्यही देशलाई नै नष्ट पार्ने हो क्या। किन बाइबलले भन्छ तरबार चलाउने तरबारद्वारा के हुनेछ? नाश हुनेछ। यूहन्नाको समयमा तरबार, भाला, धनु, काँड मूल हतियार थिए। घोडाहरूले नै अधिकांश जनहरू मार्छन्। तिनीहरूका मुखबाट निस्केको आगो, धुवाँ र गन्धकका तीन विपत्तिद्वारा मानिस जातिको एक तिहाई मारियो। ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो। भन्छ मुखबाट आगो, पुच्छरबाट चाहिँ के छ? डस्ने सर्प जस्तै। भनेपछि दुवैतिर पाव शक्ति क्या, मुखबाट पनि शक्ति निक्लिएको छ मान्छेलाई नाश पार्नको निम्ति, अनि पुच्छरबाट पनि के छ? शक्ति निक्लिएको छ है। शैतानिक शक्ति हो यो, पवित्र शक्ति होइन, अन्धकारको शक्ति। अब यो विवरणले आश्चर्य जगाउँछ, किनभने घोडाहरूले कुल्चेर मार्छन्। वास्तवमा घोडाले नर्मल्ली चाहिँ के गर्छन्, मान्छेलाई मार्नु पर्यो भने घोडाले कुल्चिने हो। तर यसको कारण यूहन्नाले दिन्छन्, तिनीहरूका पुच्छर सर्प जस्ता थिए है, जसका टाउका थिए। पुच्छरमा के छ? टाउको है। भनेपछि यो घोडाको दुईटा टाउको छ क्या, अगाडि पनि टाउको सिंह जस्तो, पछाडि सर्पको जस्तो टाउको। कति डरलाग्दो छ हेर्नुहोस् त। एक किसिमले सर्पले विष फैलाउन टाउको र पुच्छर दुवै उपयोग गर्छ। त्यसले पुच्छरबाट पनि विष पचकाले झैँ फाल्छ। तसर्थ यी घोडाहरू दोहोरो नाशको लागि सक्षम छन्, किनभने उनीहरूका सर्प जस्ता पुच्छरले शैतानसँगको सम्बन्धलाई जनाउँछ है। यो किसिमको आक्रमण गर्न सक्ने, नाश पार्न सक्ने क्षमता भएको शैतानिक शक्ति भनेर हामी बुझ्न सक्छौँ है। अब विपत्ति भोगिरहेका जनहरूले कुन कुराको लागि पश्चाताप गर्नुपर्छ त? वास्तवमा यो सबै कुराको पछाडिको परमेश्वरको उद्देश्य के छ भन्दाखेरि यो विपत्ति पठाउनुको पछाडि ताकि मानिसको आँखा खुलोस् हैन, मानिस जातिको आँखा खुलोस्। तर यहाँ दुःख लाग्ने कुरा मानिसको आँखा खुल्नु पर्ने हो, तर त्यस्तो भएको छैन। आफूले उनीहरूले के के को लागि पश्चाताप गर्नुपर्ने थियो, अघि हामीले पढिसक्यौँ। यहाँनिर कति पदमा पढिसक्यौँ हामीले, यहाँनिर 20 पददेखि तल पढिसक्यौँ। आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको लागि उनीहरूले पश्चाताप गर्नुपर्ने थियो है। हत्याले येशू ख्रीष्टका चेलाहरूलाई मारेको कुरा पनि समेट्छ। उनीहरूले कति चेलाहरूलाई मारे। यूहन्नाको समयमा हामीले हेऱ्यौँ भने सबै चेलाहरू के भए, यूहन्ना बाहेक सबै मारिए। सबैभन्दा पहिले मारिएको व्यक्ति को थियो? स्तिफनस। त्यसपछि चेलाहरूमा याकुब, हेरोदले तरबारले काटेर मार्यो। हेर्नुहोस् है, अब अरू चेलाहरू सबै मरे, कोही क्रुसमा उल्टा टाँगिएर मारे, कोही आगोले जलाइए, कोही ढुङ्गाले हानेर मारियो है, कसैलाई अनेकौँ प्रकारको यातना दिएर मारियो। हो भनेपछि उनीहरूले त्यो कुराको लागि के गर्नुपर्ने थियो? पश्चाताप। तर अहिले पनि त मान्छेले त त्यो त गरिरहेको छ। जादुगरीले मन्त्रतन्त्र, हात हेराउने, धामी झाँक्रीको सहयोग माग्ने कामहरू जनाउँछ। जादुगरीभित्र के के आउँछ? मन्त्रतन्त्र, हात हेराउने, धामी झाँक्री, हैन, यी सबै कुराहरू त्यो भित्र आउँछ। त्यसको पश्चाताप गर्नुपर्ने।
तर मानव जातिले पश्चाताप नगरे पनि परमेश्वरको योजना बिथोलिँदैन के। मान्छेले पश्चाताप गर्यो भने मान्छे परमेश्वरको योजनाभित्र सामेल त हुन पाउँछ, तर पश्चाताप गरेन भने पनि परमेश्वर फेल चाहिँ हुनुहुन्न है। हामी यो कुरा बुझ्नुपर्छ। यो पृथ्वीमा भएको हैन, अहिले 8 अरब मानिस भनिन्छ। 8 अरब मानिसले कसैले पनि पश्चाताप नगरे पनि परमेश्वरको स्वर्गमा एउटा पनि कुर्सी खाली चाहिँ हुँदैन है। परमेश्वरले जति कुर्सी मानिसको लागि तयार गर्नु भएको छ त्यो कुर्सी भरिन्छ भरिन्छ। परमेश्वर कहिले पनि फेल हुनुहुन्न। तसर्थ रहस्यहरूलाई प्रकट गराउने काम अघि बढिरहन्छ है। परमेश्वरले यो रहस्यलाई प्रकट गराइरहनुहुन्छ। अब के कुराले पश्चाताप गर्न रोक्छ त मान्छेलाई? अब हामी अलिकति, म आज एउटा नयाँ कुरा यहाँ मैले सिकेको छु, त्यो तपाईँलाई सेयर गर्दैछु है त। मान्छेलाई पश्चाताप गर्न रोक्ने कुरा के छ त भन्दाखेरि, डरलाग्दा न्यायहरूका बीचमा पनि यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरू पापको बन्धनमा यति बलियो गरी परेका थिए कि तिनीहरूले आफ्ना कामबाट अझ पनि पश्चाताप गरेनन्। पश्चाताप गरेनन् भनेर लेखेको छ यहाँ, होइन? हामीले अघि पढिसक्यौँ 21 पदमा। 20मा पनि मूर्तिहरूलाई पुज्न छोडेनन् रे, पश्चाताप गर्नलाई छोडेन, पश्चाताप गरेनन् भनेको छ। तिनीहरूले भूतहरूलाई र मूर्तिहरूलाई पुज्न छोडेनन् र आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेनन् र आफूले सामना गरेको पीडामा तिनीहरू अचेतन भएका थिए। दुष्टको चेतनालाई बेहोसी बनाउनको लागि जादुगरीले कस्तो भूमिका खेल्छ भन्ने सम्बन्धमा विशेष गरी विचार गर्नका लागि अचेतन शब्द यहाँ प्रयोग गरिएको छ है। अब जादुगरहरूको काम के हो भन्दाखेरि मान्छेको समझलाई के गर्ने भन्दाखेरि उल्टाइदिने क्या, उल्टाइदिने। त्यही भएर जादुगरहरू पनि नरकको भागीदार हुन्छन् भनेको छ। हेर्नुहोस् है, जादु भनेको राम्रो कुरा होइन, सत्यता होइन नि त, त्यहाँभित्र नक्कली कुरा छ। अनि नक्कली कुरा जहिले पनि शैतानले गर्छ। भनेपछि यहाँ जादुगरीबाट मानिसहरूको जुन चेतना छ नि, यो चेतनालाई नै बेहोस बनाइदिएको अवस्था छ क्या अहिले। त्यही भएर हेर्नुहोस् न, आज पनि मान्छेहरूलाई हामीले हेऱ्यौँ भने सत्य कुरा उनीहरूले पचाउनै सक्दैन। सत्य कुरा उनीहरू किन पचाउन सक्दैन भने मूर्ति पूजामा है, मन्त्रतन्त्रमा यसरी उनीहरू लागेका छन्, त्यसले उनीहरूको चेतनालाई नै एक किसिमले बेहोस जस्तो बनाइदिएको अवस्था छ। शरीरमा त जिउँदैछन्, तर उनीहरूको कन्सियस छ नि जुन चेतना, त्यो चाहिँ उल्टिएको अवस्था छ क्या। त्यो भएर मानिसले पश्चातापै गर्न सकेको छैन। मूर्ति पूजाले यति धेरै उनीहरूको विवेकलाई मारेको अवस्था छ है, उनीहरूले यति ठुलो क्रोध खनिँदाखेरि पनि पश्चातापै गर्न मानेनन्। हेर्नुहोस् त, अझै अगाडि हामी हेरौँ। अनि अर्को एउटा शब्द म अलिकति तपाईँलाई आज बुझाउन चाहन्छु। जादुगरी विद्या शब्द ग्रिक शब्दबाट आउँछ, जसले टुनामुनाको बारेमा वर्णन गर्छ। अनि यो चाहिँ लागु पदार्थको सेवनसँग सम्बन्धित छ अरे क्या। हेर्नुहोस् है, एउटा व्यक्तिले नसा गर्दाखेरि, वाइन, रक्सी, अल्कोहल खाँदा, ड्रग्स लिँदाखेरि जसरी ऊ लट्ठ हुन्छ नि, हो, जादुगरी र मूर्ति पूजा पनि त्यस्तै हो भन्न खोजेको छ। याद गर्नुहोस् है, जुन जादुगरीको लागि, टुनामुनाको लागि चलाइने शब्द छ ग्रिक शब्द, नसाको लागि चलाइने, नसाको लागि चलाइएको सेवन गर्ने त्यो कुराहरूको लागि चलाएको शब्द एउटै हो है। वास्तवमा औषधि शब्द पनि यही शब्दबाट आउँछ। हामीले जुन औषधि खान्छौँ नि, सिटामोल, जे पनि ड्रगहरू त्यो युज हुन्छ त्यसमा, त्यसको लागि चलाइएको मूल शब्द पनि त्यही हो ग्रिक शब्दमा है। भनेपछि मानिसहरूमाथि महासङ्कष्ट आउँदा उनीहरूले लागु पदार्थको धेरै सेवन गर्छन्। भनेपछि आज पनि हामीलाई थाहा छ नि मान्छेले किन लागु पदार्थ सेवन गर्छ, पीडामा भएकोले गर्दा। किन लगाएको भनेर सोध्यो भने एक पीडाले गर्दा त्यसलाई भुल्नको लागि लगाएको भन्छ। उसलाई के थाहा त्यो लगाएकोले अर्को पीडा थपिन्छ भन्ने थाहा छैन, तर पीडा भुल्नको लागि उसले के गर्दैछ, त्यो लगाउँदैछ है। हो, भनेपछि यति बेला पनि महासङ्कष्टकालमा यति धेरै पीडा हुन्छ, त्यो पीडालाई भुल्न सकिन्छ कि भनेर उनीहरूले ड्रग्सको युज गर्छन्। अनि तपाईँ आफैलाई थाहा छ, ड्रग्स पिउने मान्छे, ड्रग्सको सेवन गर्ने मान्छेले आफ्नो दिमागले केही कुरा सोच्न सक्दैन, किन उसको दिमागलाई केले कन्ट्रोल गर्छ? ड्रग्सले। आज पनि ड्रग्स सेवन गर्नेहरू अल्कोहलमा जिउनेहरूलाई हामीले हेऱ्यौँ भने उनीहरूको दिमागलाई, उनीहरूको ब्रेनलाई, त्यो रगतलाई त्यो अल्कोहलले, ड्रग्सले त्यसले कन्ट्रोल गर्छ। भनेपछि तपाईँको म आशा गर्छु यहाँबाट केही कुरा तपाईँले इन्साइट पाउनुभयो, किन मान्छेले यो महासङ्कटकालमा पश्चाताप गर्न चाहँदैनन् भने किन उनीहरू यति धेरै ड्रग्समा, लागु पदार्थका कुराहरूमा, टुनामुनाका कुराहरूमा यति आत्मिक रूपमा टुनामुनाले बिगार्यो, शारीरिक रूपमा उनीहरूलाई ड्रग्सले बिगार्यो क्या है। त्यसकारण उनीहरूको चेतना नै मर्यो, उनीहरूले पश्चातापै गर्न मान्दैनन्। आफूमाथि विपत्ति आइलाग्दा पनि तिनीहरूको वास्ता नगरी किन यिनीहरू आफ्ना पापमा लागिरहन्छन् भन्ने कुरा यस व्याख्याले गरिदिन्छ। याद गर्नुहोस् है, किन उनीहरू अझै झन् बढी पापमा लागिरहे भन्दाखेरि यो विवेक नै केही कुराको कन्ट्रोलमा छ। दुष्टले पनि कन्ट्रोल गर्यो, ड्रग्सले पनि कन्ट्रोल गर्यो। त्यसकारण आज जति मानिसहरू ड्रग्सको कन्ट्रोलमा छन्, हामी प्रार्थना गरौँ उनीहरूको आँखा खुल्न सकोस् है। पीडालाई बिर्सनको लागि उनीहरू यो सेवन गर्दैछन्, तर त्यसले झन् बढी पीडा ल्याउँछ भन्ने कुरा भुल्न हुँदैन है। दुःख लाग्दो कुरा, सङ्कष्टहरूले मानिसहरूलाई खास आत्मिक सुधार चाहिँ ल्याएन। वास्तवमा सङ्कष्ट किन आउँछ, याकुब र पत्रुसले आफ्नो पत्रहरूमा भनेका छन्, ताकि हामी परिपक्व बन्न सकौँ, हामी परमेश्वरमा पश्चाताप गरेर फर्किन सकौँ भन्ने उद्देश्यले आउँछ। तर यहाँ चाहिँ त्यो सबै कुरा भएको छैन। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। यो पुस्तकको एन्ड साह्रै नमज्जासँग भएको छ, हेर्नुहोस् त यो च्याप्टरको एन्ड। पश्चाताप गरे भनेको भए कति राम्रो good news, but they deny to repent है। पश्चाताप गर्न इन्कार गरे। किन गरे? अघि मैले भनिसकेँ, टुनामुना र ड्रग्स, यो दुईटा कुराले, एउटाले शरीरलाई लट्यायो, अर्कोले आत्मालाई लट्यायो। भूतहरूलाई र सुन चाँदी काँसा ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्, किनभने दुष्ट मूर्ति पूजासँग के को कनेक्सन छ? शैतानको, दुष्ट आत्माको। पहिलो कोरिन्थी 10:20 हामी त्यही पढ्छौँ, एकचोटि म पढिहाल्छु। पहिलो कोरिन्थी 10 अध्यायको 20 पद यहाँ लेखिएको छ, त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन्, र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। भनेपछि मूर्ति पूजा गर्नु भनेको के रहेछ भन्दा त्यसको पछाडि दुष्ट आत्मा अथवा शैतान छ। स्पष्ट छ है बाइबल। त्यो भएर उनीहरू मूर्ति पूजामा लाग्नु अथवा आज हाम्रो समाजका मानिसहरू मूर्ति पूजामा लाग्नु भनेको कसको कन्ट्रोलमा छन्? स्वत बुझ्न सकिन्छ, शैतानको, दुष्ट आत्माको कन्ट्रोलमा छन्। त्यो बेलामा पनि त्यही हुनेछ। मानिसहरूले एक तिहाई मित्रहरू मरिसके पनि मूर्ति पूजाहरूलाई पूजा गरी नै रहे। त्यत्रो मान्छे मर्दा त आँखा खुल्नुपर्ने नि, खुलेको छैन। पुरानो करारले बरोबर मूर्तिहरूको शक्तिहीनतामा ध्यान दिन्छ। भजन सङ्ग्रह 115, 135 होइन, दानिएल 5:23 पद, यी पदहरू पढ्यो भने मूर्ति केही होइन भन्ने कुरा त गरेको छ होइन, मूर्तिमा कुनै शक्ति छैन त भनेको छ, तर वास्तवमा अब त्यो मूर्तिको आकारमा पो केही छैन त, तर त्यो भित्र काम गर्ने शक्ति त छ त। आत्मिक रूपमा त हामी त्योसँग कनेक्ट त हुन्छौँ नि त है। मानिसहरू आज पनि त्यस्तै कुराको पछाडि लागिरहेको छन्। पश्चातापको अर्थ हो पुरै फर्कनु, विगतका पापहरूलाई नदोहोऱ्याउने प्रण गर्नु। तर यस खण्डमा देखिएको पश्चातापहीनताले सुसमाचार विश्वसनीय ढङ्गले प्रचार गर्ने आज हामी वचनको सेवा गर्ने सेवकहरूलाई सान्त्वना दिन्छ। सुन्ने सबैले पश्चाताप गरी येशू ख्रीष्टलाई मुक्तिदाता भनी मान्ने छैनन्। भनेपछि यहाँबाट तपाईँको र मेरो लागि एउटा ढाडसको कुरा के छ थाहा छ? सान्त्वनाको कुरा। त्यो बेलामा त्यति धेरै क्रोध खनिँदा त पश्चाताप गर्दैनन् भने अब आज हामीले कतिचोटि प्रचार गर्दाखेरि सुसमाचार सुनाउँदा मान्छेले विश्वास गरेनन् भनेर हामी निराश हुनु पर्दैन क्या, निराश हुनु पर्दैन। हामीले राम्रो काम गरेका छौँ होइन, हामीले उत्तम कुरा गरेका हौँ, तर हामीले गरेको उत्तम कुरा पनि कतिचोटि उनीहरूको लागि मूर्ख साबित हुन सक्छ। त्यसो भए हामी निराश हुनु पर्दैन। हामी हाम्रो जब गर्दै जाउँ, हामी हाम्रो बिजनेसमा विश्वासयोग्य हौँ, बाँकी कुरा परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुहुन्छ क्या है।
किनभने सबैले पश्चाताप गर्छन् सुनेको जतिले भन्ने छैन, त्यसको प्रमाण छैन बाइबलमा। यहाँ गरेनन् अनि आज पनि गर्दैनन् कतिले, किनभने पिताबाट खिचिएका, पवित्र आत्माबाट कायल पारिएकाहरूले मात्रै पश्चाताप गर्ने हुन् के। अब सारांशमा आउँदाखेरि हामी अन्तिम स्लाइडमा छौँ। यो खण्डको मुख्य शिक्षा र त्यसको अर्थ हामी हेरेर अनि हामी प्रार्थना गरौँ। पहिलो कुरो, परमेश्वरको न्याय निश्चित छ है, अनि त्यो न्याय चाहिँ उहाँले तोकेको समयमा गर्नुहुन्छ भन्ने कुरा छ है। परमेश्वरले तोकेको समयमा परमेश्वरको न्याय प्रकट हुन्छ, हुन्छ, हुन्छ। उहाँ ढिला पनि हुनुहुन्न, चाँडो पनि हुनुहुन्न। उहाँ जहिले पनि ठिक टाइममा न्याय गर्ने प्रभु हुनुहुन्छ। ठिक टाइममा आशिष पनि दिनुहुन्छ, ठिक टाइममा न्याय पनि हुन्छ। दोस्रो कुरा, परमेश्वर सार्वभौम हुनुहुन्छ है, सार्वभौम, सबै शक्ति उहाँको नियन्त्रणमा छन्। त्यही भएर यहाँ चारवटा दुष्ट दूतहरूलाई पनि उहाँले बाँधेर राख्नुभयो र त्यो घडीमा उहाँले रिलिज गर्नुभयो भन्ने कुराले के देखिन्छ? God is in control है, परमेश्वर सार्वभौम हुनुहुन्छ। पापको परिणाम चाहिँ विनाश नै हो। हेर्नुहोस् त, पापले गर्दाखेरि यहाँ के भयो? एक तिहाई मानिसहरू मारिए भनेको छ। पापको परिणाम हो नि त है, पापको रिजल्ट, पापले मृत्यु र विनाश ल्याउँछ। अनि चौथो कुरा के हो? कठोर हृदयले पश्चाताप गर्दैन। पश्चाताप गर्नलाई नम्र हृदय चाहिन्छ, स्वीकारको हृदय चाहिन्छ है। न्यायपछि पनि मानिस परिवर्तन चाहिँ भएनन्। कति मान्छे हुन्छ जीवनभरि एकनासै हुन्छ क्या, कहिल्यै बदलिला जस्तै लाग्दैन, नबदलिने जीवन, त्यो डरलाग्दो जीवन हो। वचन सिकेर पनि परिवर्तन भएन भने चाहिँ है केही आशा छैन भन्ने कुरा बुझ्न सकिन्छ। अनि अन्तिममा पश्चाताप नै उद्धारको मार्ग हो। परमेश्वरले आज पनि फर्कनलाई आह्वान गर्नुहुन्छ। अन्तिममा यो खण्डबाट, यो छैटौँ तुरै बजेको घटनाबाट हामीले सिक्ने कुरा के हो? परमेश्वर आज पनि पश्चातापको माग गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ। And he is waiting, उहाँ पर्खिरहनु भएको छ, पर्खिरहनु भएको छ। उहाँको न्याय आउनु अगाडि नै हामी फर्किआयौँ भने असल हुनेछ। किनभने न्याय आएपछि, क्रोध आएपछि म पश्चाताप गर्छु भन्नु सम्भव नै छैन, सम्भव नै छैन। किनभने त्यो न्यायमा हामी टिक्न सक्छौँ कि सक्दैनौँ थाहा छैन नि त है। मानिसहरूले पश्चाताप गर्न मानेनन् भनेको छ, किनभने उनीहरूको हठी मन झन् कडा भयो भनेर लेखिएको छ, झन् कडा। त्यस कारण आज बेलुकीको समयमा मलाई सुन्नुहुने प्रत्येकलाई म यो कुरा तपाईँलाई आज छोडेर प्रार्थना गर्न चाहन्छु, तपाईँलाई दिन चाहन्छु। परमेश्वर पर्खिरहनु भएको छ अनि उहाँले पर्खिरहनु भएको बेलामा तपाईँ र मैले आफ्नो हृदयलाई कठोर नबनाऊ। इसरायलीहरूले बारम्बार आफ्नो हृदय कठोर बनाए, त्यसकारण उनीहरू श्रापित भए, उनीहरू नष्ट भए। यो न्यायको समयमा मानिसहरूले आफ्नो हृदय झन् कठोर बनाए, परमेश्वरतिर फर्किनुपर्ने झन् बढी मूर्ति पूजामा, व्यभिचारमा, जादु तन्त्र मन्त्रमा, हत्या गर्ने कुरामा लागे, टुनामुनामा लागे, अनि उनीहरू परमेश्वरदेखि टाढा भए। एकछिन हामी हाम्रो आँखा बन्द गरौँ आज बेलुकी र आफैलाई हामी निहालौँ। जब जब म परमेश्वरको वचन सुन्छु, परमेश्वरको वचनलाई म मनन गर्छु, के सही र के गलत भन्ने कुरालाई जब म छुट्याउँछु, के म त्यति बेला साँच्चै नै साँचो मनले प्रभुतिर म फर्किन्छु? के मैले फर्किने अठोट गरेको छु? आज हामीले आफैलाई जाँच्नु आवश्यकता छ। Let us all examine ourselves. आफैलाई जाँचौँ, निहालौँ र प्रभुको अगाडि खुल्ला राखौँ आफैलाई। म कुन कुन त्यस्तो क्षेत्रमा अझै पनि जिद्दी भएर, हठी भएर, है, अटेरी भएर म लागिरहेको छु। आज त्यो कुरालाई स्वीकार गर्दै प्रभुले पर्खिरहनु भएको बेलामा फर्किहालौँ। प्रभुले बाटो हेरेर बस्नुभएको बेलामा हामी उहाँको अगाडि जाउँ। उहाँ हामीलाई अँगालो हाल्न र हामीलाई स्वीकार्न तयार हुनुहुन्छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, आज बेलुकी पनि तपाईँ हामीसँग आफ्नो वचनद्वारा बोल्नुभयो।
र हामीलाई प्रभु।